दर्शकवृन्द, आज हामी गजुरी गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयमा उपस्थित भएका छौँ। जनप्रतिनिधिसँग टिभी कार्यक्रम सम्पादन तथा छायाङ्कनका लागि हामीसँग हुनुहुन्छ वार्ड नम्बर 5 का आदरणीय वडा अध्यक्ष गोविन्द लामिछाने। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले हामी यो आर्थिक वर्षको लगभग अन्त्यतिर आइपुग्दाखेरि गजुरी गाउँपालिका वार्ड नम्बर 5 मा छुट्याएका बजेट र योजनाहरूको कार्यान्वयनको अवस्था कस्तो छ अहिले?
यहाँले सोध्नुभएको प्रश्नलाई धन्यवाद। हाम्रो गजुरी गाउँपालिका वडा नम्बर 5 मा प्रदेश सरकारबाट सङ्घबाट विनियोजित भएका रकमहरूको विषयमा वडा नम्बर 5 मा चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको छ। हाम्रो काम हुन बाँकी रकम भनेको कुनै पनि छैन। हाम्रो सबै सम्झौता भएर काम कतिपय सम्पन्न भइसकेका छन् भने दुई चार योजनाहरू सम्पन्न हुन बाँकी छ।
सम्झौता हुन बाँकी योजना छैनन्, बाँकी नै
छैन, सबै सम्झौता भएर काम सम्पन्न भइसके र एउटा दुईटा चाहिँ काम सम्पन्न हुन बाँकी छ।
अनि अन्य ठाउँहरूमा चाहिँ आन्तरिक स्रोतबाट राखेका बजेटहरू नउठेको कारणले वडामा छुट्याएका कार्यक्रम गर्न सकिएन भन्ने छ। तपाईँको वडामा त्यस्तो अवस्था आएन?
हाम्रो वडामा आन्तरिक स्रोतबाट छुट्याएको बजेटको सुरुमै हाम्रो चाहिँ बेरुजु आउन सक्छ, हाम्रो चाहिँ पछि कार्यान्वयन नहुन सक्छ भन्ने हिसाबले हामीले सुरुमा बजेट बनाउने बेलामा नै हामीले चाहिँ त्यही अनुसारले कार्यपालिका बसेर बजेट बनाएका थियौँ र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो वडामा जम्मा 55-56 लाख रुपियाँ गाउँपालिकाबाट बजेट छुट्याइएको थियो। त्यही अनुसार वडाले योजना बनाएर कार्यान्वयन गर्यो।
अहिले अब हुन त हामी यो जेठ महिनाको अन्तिमतिर छौँ। असारमा सकिने योजनाहरू चाहिँ छ कि छैन? जेठ महिनाभित्रै सकिन्छ कि के छ यसको अवस्था चाहिँ?
हाम्रो गाउँपालिकाबाट विनियोजित भएको बजेटहरू हाम्रो असारसम्म लाग्दैन, हाम्रो लगभग सकिसक्यो हाम्रो चाहिँ। किनभने केही वर्ष अगाडि चाहिँ जब आर्थिक वर्ष सकिन लाग्यो अनि बल्ल चाहिँ अलि बढी ताकेता गर्नुपर्ने, त्यतिखेर हतार हतार गर्नुपर्ने, वर्षाको कारणले समस्या आउने, त्यो हुँदाखेरि हामीले यो चाहिँ काम गर्दाखेरि अलिकति त्यसमा चाहिँ क्वालिटीका क्वान्टिटीको कामहरू नहुने भएकोले त्यो जनतालाई देखाउनको लागि मात्रै काम सम्पन्न भएको देखाउनको लागि मात्रै चाहिँ काम हुने भएकोले गर्दाखेरि चाहिँ हामीले अगाडि नै त्यो योजनाहरू चाहिँ सम्झौता गरेर काम चाँडै नै सुरु गर्न लगाएका छौँ।
यो बजेटहरू योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि पारदर्शितापूर्ण ढङ्गले सम्पन्न गर्नको लागि के कस्ता प्रयासहरू अवलम्बन गर्नुभयो यहाँले?
त्यसमा हामीले वडा समितिले अनुगमन गर्ने भनेर वडा समितिले निर्णय गऱ्यौँ र वडा समितिका साथीहरू, निर्वाचित वडा समितिका सदस्यज्यूहरूलाई पनि हामी यो यो योजनामा चाहिँ यसरी गएर हेर्नुपर्छ, यो पनि हाम्रो जिम्मेवारी हो। हामीले हेरेनौँ भने त्यो काममा क्वालिटी नआउन सक्छ, क्वान्टिटी नपुर्याउन सक्छ, यो हाम्रो जनप्रतिनिधिको दायित्व हो, हामीले हेर्नुपर्छ भनेर हामीले वडा समिति निर्णय गऱ्यौँ र त्यसरी नै हामीले अनुगमन गऱ्यौँ।
अनुगमनहरू गर्दाखेरि योजनाहरू सम्पन्न भइसकेका वा गर्दै गर्दाखेरि गुणस्तरीयको पाटो पनि रहन्छ। कस्तो पाउनुभयो? उक्त समितिहरू अहिले सचेत भइसकेको अवस्था छ कि के छ?
गुणस्तरीयको हिसाबमा भन्नुपर्दा हाम्रो पालिकाले गुणस्तरीय चेक गर्नको लागि त्यो जुन मेसिन खरिद गर्नुपर्ने छ त्यो मेसिन खरिद गर्ने निर्णय गरेको छ, तर मेसिन खरिद गरेको छैन। प्राविधिकले इस्टिमेट गरे अनुसार काम हुनुपर्छ भनेर हाम्रो त्यसमा अनुगमन चाहिँ निरन्तर रहिरह्यो।
यो योजना सकिसकेपछि भुक्तानीको चरणमा केही समस्या आयो भने उपभोक्ता समितिहरूको गुनासो पनि रहन्छ। तपाईँसँग चाहिँ त्यस्तो गुनासोहरू आएको छ कि छैन?
हाम्रो कार्य सम्पन्न भइसकेपछि भुक्तानी गर्नको लागि गाउँपालिकाबाट त्यस्तो समस्याहरू आजसम्म त्यस्तो केही आएको छैन र सेवाग्राहीलाई दुःख दिने हिसाबले त्यसरी पटक पटक आज भएन भोलि आउनुहोस्, भोलि भएन पर्सि आउनुहोस् भन्ने काम भएको महसुस छैन मलाई।
यस चालु आर्थिक वर्षमा वडाबाट छुट्याएका वा वडामा आएका सङ्घ प्रदेशको बजेटहरू मुख्यतया कुन कुन क्षेत्रमा आएको थियो, त्यो कार्यक्रमहरू कुन कुन क्षेत्रमा प्राथमिकता दिएर सम्पन्न गर्नुभएको छ?
हाम्रो सङ्घ र प्रदेशबाट आएका रकम लगभग 6 करोडको हाराहारीमा बजेट विनियोजन भएको थियो। हाम्रो स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, बाटोमा आएका बजेटहरू चाहिँ हाम्रो सम्पन्न भइसक्यो। सङ्घ प्रदेशबाट आएका बजेटहरू सम्पन्न भइसक्यो र ती कामहरू कुनै पनि बाँकी छैनन्।
यहाँ निर्वाचित भइसकेको यो 3 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि वडा नम्बर 5 को समग्र शिक्षा, स्वास्थ्य, खानेपानी, सडकको लगायतका पूर्वाधार विकासको अवस्थाहरू अहिले के कस्ता छन्, सुधारमुख चरणमा छन् कि त्यसको यहाँको जुन यहाँले एउटा चुनावी निर्वाचनको बेलामा भन्नुभएको प्रतिबद्धताहरू, जनाउनु भएको प्रतिबद्धताहरू पुरा हुने क्रम के छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
यसमा चाहिँ हजुरले सोध्नुभएको क्वेसन असाध्यै राम्रो छ, खुसी लाग्यो। यसमा म निर्वाचित भएर आइसके पश्चात तपाईँको जति बजेट परेको छ त्यो परेको बजेट चाहिँ सही सदुपयोग होस् र त्यो दिगो होस् भन्ने हिसाबले टिक्ने गरी हामीले त्यसरी कार्यान्वयन गरायौँ। र म निर्वाचित भएर आइसकेपछि यही गजुरी वडा नम्बर 5 मा बाटोकै लागि जबकि हामीले एउटा नाला काट्ने ग्राभेल गर्ने मात्रै काम नभएर त्यो ग्राभेल गर्ने भनेको चाहिँ हाम्रो यो पहाडी भेगमा उकालो ओह्रालो हुन्छ, पानी परिसके पश्चात त्यो ग्राभेल बगाएर खोलामै जाने हो, जति बजेट छुट्याए पनि त्यो खोलामै जाने हो। त्यसो नगर्ने, जहाँ अप्ठ्यारो छ, जहाँ गाडी चढ्दैन त्यहाँ चाहिँ हामीले पक्की बनाउनै पर्छ, चाहे 5 मिटर, 10 मिटर, 20 मिटर जति हुन्छ बजेट अनुसार चाहिँ हामीले पक्की बनाउनतिर लाग्यौँ। र मलाई लाग्छ आजसम्म गजुरी गाउँपालिकामा प्रत्यक्ष गजुरी गाउँपालिका वडा नम्बर 5 का किसानहरूले, सेवाग्राहीहरूले चाहिँ प्रत्यक्ष आफैले महसुस गरून्। मलाई चाहिँ के लाग्थ्यो भने सायद यसरी मैले चाहिँ इन्टरभ्यू पनि दिन नपरोस् भन्ने लाग्छ मलाई चाहिँ, किनभने यो मिडियामा देखाउनको लागि मात्रै नभएर हाम्रो चाहिँ फिल्डमै त्यहाँ सेवाग्राहीहरू 5 नम्बरका जनता आफैले प्रत्यक्ष देखेर महसुस गरून्, हिजो र आजमा फरक के भन्ने कुरा चाहिँ म यहाँ मिडियामा भन्नुभन्दा पनि, यहाँहरू समक्ष भन्नुभन्दा पनि प्रत्यक्ष त्यहाँ देखेरै अनुभूति गरून् भन्न चाहन्छु।
अहिले अब जुन यहाँले जोड्नुभयो खानेपानीको, अस्ति भर्खरै हामी पनि माथि फिल्डतिर जाँदाखेरि 5 नम्बर वडामा पाइप गाड्ने कार्यहरू भइरहेको थियो। अहिले खानेपानीको समस्या चाहिँ छ कि छैन 5मा?
खानेपानीको समस्या 5 नम्बरमा पूर्ण रूपमा भइसकेको छैन र क्रमशः मलाई लाग्छ सम्भवतः मेरो आफ्नो कार्यकालमा यी थालनी भएका खानेपानीका योजनाका कामहरू सम्पन्न हुन्छ भन्ने आशा बोकेको छु। र बाँकी केही केही टोलहरूमा अझै पनि खानेपानीको पूर्ण रूपमा समस्या त होइन, त्यसमा चाहिँ अलिकति योजना नपरेको कारणले, बजेट नपरेको कारणले गर्दाखेरि चाहिँ एक घर एक धारा चाहिँ हुन सकेको छैन। अझै पनि हाम्रो एउटा दुईटा टोलहरूमा चाहिँ खानेपानीको अलिकति समस्या नै छ।
अब कृषि क्षेत्रलाई थोरै जोड्दाखेरि गजुरी 5 को किसानहरूले बन्दा नष्ट गर्यो भन्ने समाचारहरू पनि बाहिर आयो। यस विषयमा तपाईँको धारणा के छ? कोल्ड स्टोर हुन त प्राइभेट रूपमा छ, त्यसलाई सदुपयोग गर्न वा स्थानीय तहले समन्वय गर्न नसकेको हो कि नागरिकहरू यस विषयमा चाहिँ अलिकति चिन्तित हुनुहुन्छ? यस विषयमा तपाईँको धारणा के छ? सङ्घ सरकार वा प्रदेशले के गर्नु पर्ला, स्थानीय तहले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यसमा तपाईँको हाम्रो जुन सरकारले कृषि क्षेत्रमा जुन लगानी गर्नुभएको छ, यो लगानी गरे अनुरूप किसानले अनुभूति गर्न पाउनु भएको छैन। किनकि किसानले उत्पादन गर्नुभएको छ, उत्पादनको उचित मूल्य पाउनु भएको छैन। र अहिले यहाँले प्रश्न गर्नुभयो, कतिपय त्यहाँ फलेका काउली बन्दाहरू यस्ता खालका तरकारीहरू चाहिँ बाटोमा फाल्नुपर्ने र बारीमै कुहिएर सडेर जानुपर्ने अवस्था धेरै किसानहरूले भोग्नुभएकै हो। र हाम्रो यसमा चाहिँ हामीले यो देखिसके पश्चात एउटा चिस्यान केन्द्रको आवश्यकता रहेको छ। यो चिस्यान केन्द्र भइसक्यो भने चाहिँ त्यसमा राखेर जब मूल्य आउँछ, मूल्य आउने सिजन हुन्छ, त्यो सिजनमा निकालेर किसानहरूले चाहिँ बिक्री वितरण गर्न सक्ने व्यवस्था गरिदिन पाए अझै किसानलाई चाहिँ प्रत्यक्ष लाभ हुन्थ्यो कि भन्ने हेतुले हामीले प्रदेश र सरकारमा हामीले यो चाहिँ योजना माग गरेका छौँ।
अब थोरै वडाबाट प्रभाव हुने सेवाबारे चर्चा गर्दाखेरि 5 नम्बर वडाले गर्नुभएको जुन उदाहरणीय कामहरू अरू अरू वडाले पनि त्यसको अवलम्बन गर्नुभएको कुराहरू पनि आयो। अब अहिले चाहिँ विभिन्न नागरिकताका केसहरू जस्तो अनलाइन सिस्टमबाट सिफारिसहरूको कुराहरू आउँछ, त्यसबाट चाहिँ नागरिकलाई लाभ बढी भएको छ कि अलिकति गाह्रो भएको छ, तपाईँलाई चाहिँ के लाग्छ?
यसमा मलाई लाग्ने विषयमा चाहिँ नागरिकहरूले यो राष्ट्रिय परिचय पत्र बनाउने विषयमा, नागरिकताहरू बनाउने विषयमा चाहिँ हामीले वडा कार्यालयमा आए पश्चात आउने सेवाग्राहीले दोहोऱ्याएर दुःख पाउनु नपरोस्, ताकि दोहोऱ्याएर फेरि यो भएन, यहाँ हाम्रो चाहिँ कर्मचारीको कारणले, यहाँ जनप्रतिनिधि साथीको कारणले र मेरो आफ्नो कारणले पनि उहाँहरूले दोहोऱ्याएर दुःख पाउन नपरोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई यहाँ वडा कार्यालयमा छिरिसके पश्चात चाहिँ साँच्चै हामीले सानो भए पनि केही सुविधाहरू चाहिँ पाएका छौँ भन्ने महसुस दिलाएको छु भन्ने लाग्छ मलाई।
अब हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ। यहाँहरूले अहिले अब नयाँ आर्थिक वर्षको लागि गाउँ गाउँमा टोल टोलमै जानुभएर गाउँपालिकाका आदरणीय अध्यक्ष गणेशलाल श्रेष्ठज्यूको नेतृत्वमा यहाँको वडामा पनि टोल टोलमै बजेटहरू बनाउने, जनतासँग एउटा योजनाहरू माग गर्ने कुराहरू गर्नुभयो। मूलभूत रूपमा जनताहरूले समग्र यो 5 नम्बर वडाबाट चाहिँ कस्तो कस्तो मागहरू गर्नुभयो, के के छन् उहाँहरूको आवश्यकताहरू, के लाग्छ यहाँलाई?
जनताले माग गर्ने विषयमा गाउँपालिका अध्यक्षसँग प्रत्यक्ष जनता ठोकिन पाउने, जोडिन पाउने र उहाँहरूको आफ्नो राय सल्लाह सुझाव राख्न पाउने विषयमा प्रत्येक टोलमा गाउँपालिका अध्यक्ष, हामी वडा अध्यक्ष प्रत्यक्ष टोल बस्तीमै गएका छौँ र त्यहाँ जनताले हामीसँग राख्ने अपेक्षा भनेको चाहिँ बाटो, बत्ती, शिक्षा, स्वास्थ्य र खानेपानीको विषयमा जनताको चाहिँ माग छ। ती मागहरूमा हाम्रो गजुरी गाउँपालिका अध्यक्षज्यूले प्रतिबद्धता पनि गर्नुभएको छ। आफ्नो पालोमा पूर्ण रूपमा नसके तापनि यसको चाहिँ सुरुवात भइ पनि सकेको छ र बाँकी रहेकोलाई गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यसमा जनताको ठुलो अपेक्षा केही छैन। हामीले उत्पादन गरेका तरकारी, हामीले उत्पादन गरेका धान मकै यस्ता चिजहरूको उचित मूल्यका लागि पनि स्थानीय सरकारले पहल गर्नु पर्यो, सम्बन्धित निकायलाई घचघच्याइदिनु पर्यो, जानकार गराउनु पर्यो भन्ने विषयमा जनताले यस्ता खालका चाहिँ समस्याहरू दर्शाउनु भयो।
अहिले अब यो एउटा उदाहरणीय कामको रूपमा पनि लियो, नागरिकहरूको सुझावलाई पनि समेट्ने गरी गाउँपालिकाले योजनाहरू माग गर्ने कुरा रह्यो। अब प्रत्येक वडामा जानुभएर वा टोलमा जानुभएर मागहरू के अरे आवश्यकताहरू ल्याउनु हुँदाखेरि, योजनाहरू ल्याउनु हुँदाखेरि त्यो सब सम्पूर्णलाई चाहिँ अब कसरी कुन कुनलाई चाहिँ कसरी समेट्ने भनेर के हुन्छ अबको योजना चाहिँ यहाँहरूको?
हाम्रो विशेष गरी शिक्षालाई गजुरी गाउँपालिकाले शिक्षालाई कसरी सुधार्ने त? आज साझा विद्यालयहरूमा विद्यार्थीको घट्दो क्रम किन भयो त? त्यसको लागि स्थानीय सरकारले खेल्न पर्ने भूमिका के हो त भन्ने विषयमा स्थानीय सरकार पूर्ण रूपमा लाग्नुभएको छ, लागेका छौँ। र आज शिक्षामा मात्रै नभएर स्वास्थ्यमा, त्यसै गरी किसानहरूले उत्पादन गर्ने चाहिँ तरकारीहरूमा, मलबिउमा पनि यस्ता खालका समस्याहरू आएका छन्। यस्ता समस्याहरूलाई स्थानीय सरकारले सम्बन्धित निकायमा घचघच्याएर यसका चाहिँ माग राखेर चाहिँ जनतालाई मैले पाएँ है भन्ने अनुभूति दिलाउने गरी चाहिँ स्थानीय तहबाट यस्ता कुराहरू राखेका छौँ।
हुन्छ, अन्त्यमा अबको बजेटहरू निर्माण गर्दाखेरि त्यो 3 वर्षीय कार्यकालको एउटा अनुभव पनि रह्यो यहाँको। कस्तो खालको बजेटहरू ल्याउँदाखेरि जनताले प्रत्यक्ष लाभ लिन सक्छन् जस्तो लाग्छ यहाँलाई?
जनतालाई प्रत्यक्ष लाभ हुनको लागि अहिले गजुरी गाउँपालिकामा जस्तै बिरामी हुँदा आफ्नो घरसम्म एम्बुलेन्स पुगोस्, जनताले त्यहाँ उत्पादन गरेका चिजहरू बजारसम्म सहजै ल्याउन सकियोस् भन्ने हिसाबले जनताले माग गरेका बजेटहरू भनेको खानेपानी, शिक्षा, स्वास्थ्यका लागि चाहिँ जनताको अलि धेरै माग आएको छ। हाम्रो गजुरी गाउँपालिका 5 नम्बर वडामा बत्ती पूर्ण रूपमा भइसकेको छ, बत्तीको कुनै समस्या छैन। यस्ता खालका योजनाहरूको लागि चाहिँ बजेट माग भएको छ।
हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.